हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको यो नेक्स्ट नयाँ भिडियोमा। के छ साथीहरू, हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला होइन? अब नेपालतिर त अहिले ठ्याक्कै त्यस्तै त्यस्तै वातावरण छ, सन्चो भन्ने कि बिसन्चो भन्ने, साथीहरू कतिखेर पक्राउ पर्नुहुन्छ कतिखेर चाहिँ खोरमा जाकिने हो थाहा छैन होइन। अहिले नेपालको अवस्था देख्दा एकदम मलाई एकातिर हाँसो लाग्छ भने अर्कोतिर अलिअलि रिस पनि उठ्छ, अलिअलि नमजा पनि आउँछ होइन। किनभने आफ्नो देश अलिकति राम्रो भइदियो हुन्थ्यो, राम्रो समाचार बाहिर आइदियो हुन्थ्यो होइन भन्ने हो। हामी म जस्ता परदेशीहरूले त्यस्तो सोच्नुहुन्छ होला, त्यस्तो चाहनुहुन्छ होला, तर चाहिँ हाम्रो देशको अहिलेको अवस्था, अहिलेको परिवेशमा राम्रो समाचार आउला, हामीले केही शुभ समाचार सुन्न पाउला भनेर त्यो त सम्झिने मात्रै भइसक्यो साथीहरू होइन। अहिले मलाई यो बोल्दै गर्दा अलिकति के भन्न मन लाग्यो भने हिजो आजको सरकारले भन्नाले आज विषय गरी भन्नुपर्दा यो केपी ओलीको सरकारले चाहिँ नेपालमा चाहिँ गर्ने भन्ने मात्रै के रहेछ भन्दाखेरि केपी ओलीको सपोर्टरलाई बचाउने जसरी भए पनि केपी ओलीको अलिकति मात्रै छिसिकति विरोध गरेर देखियो भने त्यसलाई ठाउँको ठाउँ जुन ठाउँमा हुन्छ त्यही ठाउँबाट चाहिँ पक्राउ गरेर त्यसलाई चाहिँ खोरमा थुन्ने टाइपको वातावरण चाहिँ अहिले खास नेपालको सरकारले, केपी ओली सरकारले चाहिँ गरिरहेको देखियो होइन। अब हिजो अस्ति पनि 2-4 दिन अगाडि एकजना बाजुराको युवालाई पक्राउ गरेको, त्यो पक्राउ पनि किन गर्यो त भन्दाखेरि उसले चाहिँ सामाजिक सञ्जालमा अलिकति केपी ओलीको विरोध गर्यो रे होइन, अथवा चाहिँ त्यसले चाहिँ समाजलाई भट्काउने काम गर्यो भनेर चाहिँ त्यहाँ चाहिँ बाजुराको युवालाई पक्राउ गर्यो होइन। अनि त्यस पछाडि अस्ति अब काठमाडौँमा अब त्यो कार्यक्रममा बालेनको सपोर्ट गर्ने बालेनका सपोर्टरहरूलाई पनि ठाउँको ठाउँ घोग्रा ठ्याक लाउँदै त्यहीँ पक्राउ गर्यो हेर्नुहोस् साथीहरू।
हाम्रो भगवान हो, हामी उहाँको भक्त हौँ।
इन्द्र जात्राको दिन तपाईँहरू टी सर्ट लगाएर बालेन जात्रा देखाउँदै हुनुहुन्छ यहाँ।
एकदम एकदम।
यहाँ कतिखेर प्रधानमन्त्री राष्ट्रपति आउलान् र बालेन बालेन भन्दै चिच्चाम्ला भनेर बसिरहनु भएको छ तपाईँ इन्द्र जात्रामा।
ठिक भन्नुभयो, हो नि, तिनीहरूलाई देखाउनु पर्यो नि त।
भनेपछि आज पनि प्रधानमन्त्री राष्ट्रपतिको अगाडि बालेन शाह हाई हाई भन्ने नारा लाग्छ।
कोही होइन, बालेन शाह हो, बालेन शाह हो, बालेन शाह जिन्दाबाद।
हामी बालेनलाई हेर्न आएका हौँ, प्रधानमन्त्री हामी चिन्दैन। अन्तर्राष्ट्रियले सपोर्ट गर्दछ बालेनलाई। म बालेनको केही पनि होइन, मेरो न पार्टी मिल्छ न केही मिल्छ, तर काम गर्छ। काठमाडौँ आउँदा बाटोमा नाक थुनेर हिँड्नुपर्ने काठमाडौँ थिएन, आज सफा र सुन्दर काठमाडौँ हामीले देख्यौँ। ल जय बालेन।
एकदम राम्रो, रमाइलो लाग्यो।
कसलाई सम्झिनु भयो धरहरा चढेर पहिलोचोटि?
हजुर, बालेन शाहलाई।
बालेन शाहलाई। ओहो,
एकदम राम्रो लाग्यो भाइ, यहाँ यस्तो धरहरा चढ्न पाउँदा एकदम खुसी छु म त।
धरहरामा आएर कसलाई सम्झिनु भयो पहिलोचोटि?
मैले त अहिले धरहरामा आउँदा त यो बालेन शाहलाई नै सम्झेँ है झट्ट त,
झट्ट उहाँलाई पनि सम्झिनु भयो। किन सम्झिनु भएको?
किनभने यो बाटो घाटो हेर्दाखेरि सबै हेर्दाखेरि बालेन शाहलाई नै झट्ट सम्झेँ।
त्यो ओलीबालाई सम्झिनु पर्ने, बालेन शाहलाई सम्झिनु भयो?
ओलीबालाई त सम्झिराखे हो पहिल्यैदेखि, धेरै वर्ष भइसक्यो पुलपुलिनु भयो, कतिचोटि भोट पनि हालिसकियो होइन। अब बालेन शाह उठ्नुभयो भने बालेन शाहलाई चाहिँ एक भोट हाल्ने हो आँखा चिम्लेर, अनि अरू भनेको कुरो त्यस्तै हो। अब।
सम्झिनु भयो धरहरा चढेर पहिलोचोटि बालेनलाई सम्झिनु भयो?
बालेनलाई।
ओहो, है के हो सबैको मुखमा बालेन बालेन।
जसले बनायो भने बालेन भयो नि।
बालेनको जय होस्, राम्रो होस् हैन, सबैलाई राम्रो गरेछ, सबैको जय होस्।
हामी बालेनको मुटुमा बसेका छौँ। टी सर्ट खोसेर लगेर केही पनि हुनेवाला छैन उसले, बुझ्नुभयो नि? यहाँभन्दा अगाडि केपी ओलीले आफ्नो सालो विद्या सुन्दरलाई काठमाडौँको मेयर बनाएको थियो। आफ्नो सालो विद्या सुन्दरलाई चाहिँ काठमाडौँको मेयर बनाएको थियो। के थाहा छ विद्या सुन्दरले र आजसम्म एउटा के गरेर देखायो 5 वर्षमा विद्या सुन्दरले चलाउँदाखेरि? बालेन आएको 2 वर्ष मात्रै हुँदैछ, बुझ्नुभयो नि?
होइन। अब हिजो आज फेरि बिहानै के समाचार सुन्यो भनेपछि दुर्गा प्रसाईलाई पनि पक्राउ गरेछ के।
एकछिन, ज्यान मारेको होइन, भ्रष्टाचार गरेको होइन, तस्करहरूको विरुद्ध बोल्दाखेरि जुन मलाई अपराध, एकछिन, म मलाई बोल्न दिनु न, बोल्नु होइन, यो मेरो एकछिन, होइन, तस्करहरूले एकछिन, तस्करहरूको विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत होइन्जेल छु केपी ओलीसँग लड्छु क्या।
दर्शकबिन, सम्मानित जिल्ला अदालतबाट साइबर ब्युरोले पक्राउ पुर्जीको लागि माग गरेको 5 दिन अगाडि सम्मानित जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेका दुर्गा प्रसाईं आज 5 दिनपछि प्रहरीले पक्राउ गरेको छ। प्रहरीको दस्ता बाहिर पनि देख्न सकिन्छ, गेट बाहिर गेटभित्र देख्न सकिन्छ। दर्शकबिन, यहाँ हजारमा प्रहरीहरू आएका छन् र मेडिकल व्यवसायी दुर्गा प्रसाईं भने भित्र जिम गर्दै गर्दा गिरफ्तार गरिएको छ। दर्शकबिन, अहिले हामी यो तपाईलाई भक्तपुरबाट प्रत्यक्ष दृश्य देखाइरहेका छौँ।
दुर्गा प्रसाईलाई पनि पक्राउ गर्नुको ठुलो कारण त्यस्तो केही रहन्छ है खास होइन। दुर्गा प्रसाईले अलिकति समाजलाई बिथोल्ने काम गरे, भड्काउने काम गरे, उनले चाहिँ अराजकता बोले, अराजकता शैली भयो उनको भनेर चाहिँ खास दुर्गा प्रसाईले पनि आज बिहानै पक्राउ गरेको देखियो, सुनियो होइन। अनि अब फेरि अर्को कुरा के रहेछ त भन्दाखेरि अब तत्कालै रबि लामिछाने पनि पक्राउ पर्दै रहेछन् के खास होइन।
म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ लैजाऊ।
रबि लामिछानेलाई गिरफ्तारीको तयारी गरेको छ। फलस्वरूप अहिले सञ्चारकर्मी निकै भिड भएको छ र राजसभाका नेता कार्यकर्ताहरू पनि यहाँ आएका छन्।
हामी भोलिबाट छोड्दैनौँ, पार्टी सभापतिलाई समाएको केसमा हामी छोड्दैनौँ, सडक छोड्दैनौँ। यो राज्यले अब हामीलाई थेग्न सक्दैन। हामी यो सत्ता गठबन्धन हामी ढालिदिन सक्छौँ, हामी युवासँग त्यति तागत छ होला हामीसँग। उहाँलाई त केही पनि इभिडेन्स नभएको कारणले हामीले त केही गर्न सकेनौँ भनेर देख्नुभयो नि तपाईँहरूले। त्यो हुँदै गर्दाखेरि पनि आज यो राज्यले चाहिँ हाम्रो पार्टी सभामाथि हमला गर्न खोजेको केही होइन। हामी माथि तागत कति देखाउन सक्छ, हामी पनि देखाउन तयारी छौँ।
होइन। अब यिनी सबै पक्राउ पर्नुको पछाडितिर यिनीहरूको पक्राउ किन पर्यो त, के कारणले पर्यो भन्दाखेरि यिनी ठुलो कुनै त्यस्तो भ्रष्टाचार गरेर अथवा चाहिँ त्यस्तो दुई नम्बरी गरेर ठुलै केही अपराध गरेर यिनीहरू पक्राउ परेर रहन्छ नि खास। यिनीहरूले अलिकति सामाजिक सञ्जालमा केपी ओलीको विरोध गरेर देखियो। त्यस कारणले गर्दा यो सरकार, यो केपी ओली सरकारले केही गर्ला होइन, नेपालमा केही गर्ला, नेपालका जनतालाई केही सुख दुःखमा साथ देला भन्ने कुरा त 1% पनि साथ आश छैन साथीहरू है। अहिले हेर्नुहोस् सरकार बनेको कति समय भयो, अहिलेसम्म केही छैन। जो कि अब अरू अरूको बालेनको सपोर्ट गर्ने, अरू अरूको सपोर्ट गर्ने मान्छेहरू देखेपछि, आफ्नो विरोध गर्ने मान्छेहरू देखेपछि उसले चाहिँ विरोधीहरूलाई थुन्नेतिर लागेको होइन। अब अस्ति देखियो साथीहरू होइन, अब तपाईँ हामीले सबैले देख्यौँ केपी ओलीका फलोवर्स झ्याम्मै घटेके, स्वाट्टै एक रात एक दिनमै कति घटेका होइन, लगभग 1 लाख जति फलोवर्स झ्याप्पै घटेके हो। त्यो घट्नुको रिजन के हो त भन्दाखेरि त्यो केपी ओलीको त्यो पेजमा कुनै त्यहाँ माओवादी कार्यकर्ता गएर जोडिएका थिएन, राजसभाको कार्यकर्ताहरू गएर जोडिएका थिएन, त्यहाँ चाहिँ जोडिने भनेकै एमालेका कार्यकर्ता हुन् कि एमाले कार्यकर्ताहरूले नै उनीलाई साथ छोड्न लागेका छन् भन्ने बुझ्नुपर्छ तपाईँ हामीले, बुझ्नु है नै। एमाले भित्र पनि कुनै न कुनै कार्यकर्ताहरू, कुनै नेताहरू त राम्रो होला नि त। देश र जनतालाई केही गर्नुपर्छ, देशलाई चाहिँ अलिकति सबै मिलेर राम्रो गर्नुपर्छ, भ्रष्टाचार गर्नुहुन्न होइन, राम्रो सुख दुःखमा साथ दिनुपर्छ भन्ने टाइपका मान्छेहरू पनि होला नि त। हो, तिनी मान्छेहरूले चाहिँ केपी ओलीको साथ छोडेका हुन्, तपाईँ हामीले यो बुझ्नुपर्छ होइन। हो, त्यस कारणले गर्दा केपी ओलीलाई अब बिस्तारै बिस्तारै आफ्नै कार्यकर्ताहरूले पनि छोडिरहेका छन्, आफ्नै कार्यकर्ताहरूले उनलाई चाहिँ घृणा गरिरहेका छन् भन्ने बुझ्नुपर्छ है तिनी बुढोले अब होइन। अब मान्छेले विरोधै गर्न नपाउने यार, बोल्नै नपाउने। अब मैले भिडियो बनाउँदै गर्दाखेरि मलाई पनि यहाँ कति साथीहरूले एमाले साथीहरूले गाली गर्नुहुन्छ होला होइन। उनको पावर पहुँच पुग्थ्यो भने मैले भिडियो बनाउँदै गर्दाखेरि मलाई पनि सायद पक्राउ गर्थ्यो होला केपी ओलीले। तर यो ठाउँमा त अब केपी ओलीको बाउको पनि अब खासै त्यस्तो केही नलाग्ला होइन, किनभने अब यो ठाउँमा बोल्न पाइन्छ। यो देश भने हाम्रो देश जस्तो होइन कि यहाँ चाहिँ एउटा नेताले केही भन्दैमा हुने, नभन्दैमा नहुने होइन। अनि त्यसपछि त्यसले चाहेर पक्राउ गर्ने, नचाहेर यहाँ चाहिँ विरोध गर्ने भन्ने कुरा हुँदैन होइन। यहाँ राष्ट्रपतिको अगाडि राष्ट्रपतिलाई विरोध गर्छन् भनेपछि यो देश भने त्यति स्वतन्त्र देश हो क्या, खास स्वतन्त्र भने यो हो क्या होइन।
What happens? I will call up Carrier, the president.
No, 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 no.
I guess I have to do it myself. I know it's not.
Corona virus.
Taxi! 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 So good. Thank you so much. Buckingham Palace, please. No problem. Thank you so much.
होइन। अब हाम्रो देश हेर्नुहोस्, अलिकति अब कतै बोल्न पाएको छैन, अलिकति कतै विरोध गर्न पाएको छैन, अब त्यसलाई चाहिँ पक्राउ गरिहाल्नु पर्ने, त्यो दुश्मनै भइगयो होइन। अहिले बालेनलाई सपोर्ट गर्ने, रबि लामिछानेलाई सपोर्ट गर्ने, हर्केलाई सपोर्ट गर्ने मान्छेहरू के तिनीका आफन्त हुन् त? के तिनीकै घरभित्रका मान्छेहरूले सपोर्ट गरे हुन् त? होइन नि। उनले राम्रो काम गरे होइन, देश र जनतालाई केही गर्न खोजे, केही गर्न खोज्दैछन्, उनको सोच पोजिटिभ छ, त्यस कारणले गर्दा हामी हर्क रबि बालेनको सपोर्टर बने हो के। भोलि बिहान चाहिँ राम्रो काम गर्दै गएपछि आज ढुङ्गा हान्ने मान्छेले, आज चाहिँ विरोध गर्ने मान्छेहरूले, आज चाहिँ केपी ओली मुर्दाबाद भन्ने मान्छेहरूले भोलि बिहान केपी ओलीलाई केपी बा जिन्दाबाद, केपी बा I love you भन्ने मान्छे पनि त होला नि क्यारे होइन। उनले राम्रो काम गरेपछि, उनले राम्रो काम नगरेपछि अहिले जसरी कार्यकर्ताहरूले उनलाई चाहिँ हड्डी के कुकुरले हड्डी छोडे जस्तै छोडिरहन्, हो त्यसरी नै भोलि बिहान सारा जनताले चाहिँ छोड्छन्, यो बुझ्नुपर्छ। अब नेपालका नेताहरूले यो गरेर ऊ गरेर ढाँटेर छलेर त्यसबाट एउटा दुईवटा मान्छेहरूलाई पक्राउ गरेर त्यो सुख पाउनेवाला छैनन्। नेपालका जनताहरू धेरै बाठा भइसके होइन। अब कसैले चाहिँ कसैलाई चाहिँ अब नगर्दा हुन्छ, जनता भने पावरफुल हुन्, जनतालाई चाहिँ कसले के गर्यो त? जस्तै अब अस्ति प्रचण्ड सरकार थियो, प्रचण्ड सरकारले कति काम गर्यो त, त्यो पनि जनताले मूल्याङ्कन गरेका छन्। अब अहिले चाहिँ केपी ओलीको सरकार छ, अहिलेको सरकारले पनि के कति काम गर्छ होइन, के कस्तो गरिरहेको छ, त्यसको गतिविधि, त्यसको नतिजा, त्यसको चाहिँ फल आजै पाउन नसके पनि अब केही समय पछाडि चुनाव आउँछ, चुनावमा चाहिँ देखिहाल्छन् होइन। अब अहिले के गरिरहेको त्यो फल त अलिअलि पनि पाइरहेन। अस्ति यो कार्यक्रममा अब केपी ओली जाँदाखेरि केपी ओलीलाई मुर्दाबाद, अब बालेनलाई जिन्दाबाद, अरू नेताहरूलाई जिन्दाबाद भनेर त केपी ओलीले काम राम्रो गरेको छैन भन्ने बुझ्नु पऱ्यो त। त्यत्रो जनताले कमसेकम त्यस्तो भन्दाखेरि कमसेकम मैले पनि केही गर्न सकेको हुन्छु, मैले अझै गर्नुपर्छ देश र जनताको लागि गरेपछि यिनले पनि सपोर्ट गर्छन् भन्ने केपी ओलीले कहिले बुझ्ने, यिनी भेडा नेताहरूले कहिले बुझ्ने होइन। बुझ्नु पऱ्यो, आफू सुध्रिनु पऱ्यो। अर्कोलाई जेल हाल्ने, अर्कोलाई दुनियाँदार गर्ने भन्दा पनि आफू चाहिँ सुध्रिएपछि हुन्छ, देश पनि बन्छ, आफू पनि बनिन्छ। अब सुध्रिने होइन भने आफू पनि सकिने हो, देश पनि सकिने हो साथीहरू होइन। विरोध गर्न त पायो त, विरोध गर्न पायो, उनलाई हाने होइन, पिटे होइन, मारे होइन, सरकारमा भए मान्छे त राम्रो काम गर, तिमीले राम्रो काम गर्नुपर्छ भन्न त पायो त, त्यसलाई विरोध भन्न मिल्दैन क्या, त्यसलाई खबरदार हो, त्यस्तो पनि हुन्छ। त्यही भएर मलाई त एकदमै चाहिँ रिस उठ्यो। खासै मैले राजनीति साजनीतिको बारेमा खासै भिडियो पनि बनाउँदैन थिएँ, त्यस्तो बारेमा म बोल्न पनि रुचाउँदैन थिएँ होइन। तर चाहिँ हाम्रो देश जति भने पनि देश भने त देशै हो नि त। यिनी नेता, यिनी झोले नेताहरूको माया नभए पनि हामीलाई देशको माया छ कि, हामी जुन ठाउँ भए पनि देशको माया हुन्छ साथीहरू होइन। तर चाहिँ आज देश त्यसरी बिग्रिँदै जाँदाखेरि, देशका जनताहरू त्यसरी पक्राउ पर्दै गर्दाखेरि तपाईँ हामी पनि ठाउँको ठाउँबाट बोल्नुपर्छ साथीहरू होइन, बोल्नुपर्छ भनेर खास मैले यो भिडियो बनाएको हो, त्यस्तो हो। अब मैले कुनै फेरि त्यस्तो एमालेलाई सपोर्ट गरेर अरू एमालेलाई मैले विरोध गरेर हलानु फलानु I don't care होइन। मैले चाहिँ कुनै कसैलाई विरोध गर्नु खोजेको होइन, कसैलाई सपोर्ट गर्नु खोजेको होइन, तर चाहिँ काम राम्रो गर्नु पऱ्यो त, काम राम्रो गरेर त सपोर्ट गर्छ नि त मान्छेले। केपी ओलीको पदलाई विरोध गरे, अहिलेको सरकारलाई विरोध गरे, केपी ओलीलाई थोरै विरोध गरे हो त होइन। अब जस्तै अहिले प्रचण्ड बाहिर छ, प्रचण्डलाई कसले विरोध गर्छ? रबि लामिछानेले कसले विरोध गर्छ होइन? अब अस्ति न प्रचण्डहरू रबि लामिछानेहरू सरकारमा हुँदाखेरि अब उनीहरूलाई विरोध गरिरहेको थिए मान्छेहरूले होइन, अब सबैले उनलाई विरोध गरिरहेको थिए, काम राम्रो गर्नु पर्यो, यो तरिकाले भएन होइन, यस्तो ठाउँमा यस्तो भयो, यस्तो ठाउँमा यस्तो भयो भनेर सबै कुराहरू त्यतिखेर पनि जनताले खबरदार गरेर आएको थियो नि त होइन। हो त्यस कारणले गर्दा यो केपी ओलीलाई त्यो व्यक्तिलाई होइन क्या, पदलाई पो विरोध गरे हो त। हो त्यो बुझ्नुभयो, त्यति बुझ्न सक्ने क्षमता छैन यी नेताहरूको। अनि त्यसपछि जनतालाई पक्राउ गर्ने, अनि त्यसपछि जनतालाई थुन्ने लिएर पहिला आफू सुध्रियौ, आफू बन, आफू राम्रो बन, देश र जनतालाई राम्रो गर। आज तिमीलाई ढुङ्गा हान्ने मान्छेले भोलि बिहान तिमीलाई सपोर्ट गर्छन्, भोलि बिहान तिमीलाई काँध थाम्छन्। होइन भने आज जति तिमीलाई फलोवर छन्, आज जति तिमीलाई सपोर्टर छन्, भोलि बिहान तिमीलाई तिनी फलोवर्सले तिम्रै कार्यकर्ताहरूले ढुङ्गा हान्छन्। यो बुझ केपी बा है त। जे होस् राम्रो काम गर, अरू दुनियाँदारी यताउता गर्ने भन्दा पनि, दुनियाँलाई पक्राउ गर्ने भन्दा पनि आफूले राम्रो काम गर। राम्रो काम गरेपछि सबै राम्रो हुन्छ, नराम्रो काम गरेपछि राम्रो मान्छे नराम्रो हुन्छ भन्दै मैले पनि यो भिडियो, छोटो भिडियो बनाएँ। खासै मलाई यो राजनीतिको बारेमा बोल्ने त्यति धेरै मन त हुँदैन होइन, त्यति धेरै बोल्न रुचाउँदिनँ। तर चाहिँ आज तिनी नेताहरूको माया त होइन, तिनी नेताहरू त यस्तै हुने नेताहरू, तर चाहिँ नेताहरूले गर्दा हाम्रो देश बिग्रिरहेको छ। नेताहरूको माया नभए पनि हाम्रो देशको माया भएको कारणले गर्दा मैले यो छोटो भिडियो बनाएँ। हजुरलाई कस्तो लाग्यो? घाम पनि अलिकति घाम चर्किसक्यो होइन, भर्खर उठाएको थिएँ, अनि त्यसपछि उठ्दै गर्दाखेरि अलिकति मनले मानेन कि, अनि बाहिर निस्किँदै गर्दाखेरि यो विषयमा अलिकति बोलौँ न त होइन। मान्छे जुन ठाउँमा छ त्यही ठाउँबाट खबरदार गर्नुपर्छ, जुन ठाउँमा छ त्यही ठाउँबाट चाहिँ नि बोल्ने हो भनेर मैले पनि यो भिडियो बनाएँ। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नुहोला। एमालेका साथीहरूले अब मलाई गाली गर्नुहुन्छ पक्कै पनि, उहाँले ताली त दिने कुरै छैन, गाली नै गर्नुहुन्छ। तर चाहिँ गाली गर्दै गर्दाखेरि तपाईँको नेतालाई एकचोटि फर्केर हेर्नुहोस् है, तपाईँको नेताले के काम गरिरहेछ, तपाईँको नेताले, तपाईँको सरकारले, अहिलेको सरकारले कस्तो गरिरहेछ त खास होइन। अब हरेक कुराहरू तपाईँहरू पनि त्यो हेर्नुहोस्, तपाईँहरूले पनि ए ताली मात्रै त्यो भेडाले भ्या भ्या गरे जस्तो ताली नपिट्नुहोस्, तपाईँले पनि खबरदारी गर्नुहोस्, तपाईँले आफ्नो नेतालाई खबरदार गर्नुहोस् होइन। कार्यकर्ताले पनि खबरदार गर्ने हो भने आज नेताहरूको पनि आज कमसेकम जनता त विरोधी हुन् भन्ने हुन्छ, कार्यकर्ताले नै खबरदार गर्नु खोजेपछि ओहो मैले त गलत गरिरहेको छु, ओहो मैले त चाहिँ म त सुध्रिनुपर्छ भन्ने त्यो टाइपको उनीसँग एउटा चेतना आयो भने नेता अलिकति सुट दिन्छन्, तपाईँ नेता अलिकति सुट दिन्छन् भन्दै यो छोटो भिडियोबाट म पनि छुट्टिन चाहन्छु। कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनु होला। नेक्स्ट भिडियोको लागि हजुर धैर्यता गरेर बस्नु होला, आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ व्यस्त रहनुहोस् है त साथीहरू।